मलाई के हेरेर म भोलि मात्रै हेरेर।
4 किलो। 4 किलो। 4 किलो पुगेछ।
फोटोकपी होइन के लेमिनेसन भनेको त्यो यो के हो त यो? नाम नामिले तुम्हार जाओ। Welcome back to my YouTube channel, it's me Samir. हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम आरामै सन्चै छौँ। अनि मैले चाहिँ यो कपडा प्रायः जस्तो कतै जाँदाखेरि मात्रै लाउँछ नि त, अनि त्यही भएर आज पनि फेरि कता मनहरीतिर क्रिया छ भन्ने सुनेको छ। अनि बाबाले चाहिँ बाबा जानु भनेको नजाने, म नै जानुपर्छ भन्नुभयो। अनि त्यही भएर म नै जानु लाग्यो। हेर्नु नि कस्तो गाउँ यार। सो फाइनल्ली रेडी पोजिसनमा छु म चाहिँ। अब जानलाई रेडी भइसकेको। अनि माथि घरको आनी आउँदै हुनुहुन्छ कि, अनि त्यही भएर उहाँलाई कुरेर बसेको हो हामी चाहिँ। म चाहिँ अटो पनि आइसकेको छ बाहिर, पानी पनि परिरहेको छ, त्यही नै गर्मी चाहिँ भइरहेछ। दुध खुवाउँदै हुनुहुन्छ नानीलाई, कस्तो मजाले चलेको। गर्मी पनि भइरहेको छ, के गर्ने के गर्ने होइन। अनि हाम्रो गेस्ट छ एकजना, को गेस्ट भन्दाखेरि सी, ऊ चाहिँ मेरो गेस्ट हो। अनि एउटा अगाडि हुन्छ एउटा पछाडि हुन्छ, राति पनि त्यही, दिउँसो पनि एउटा अगाडि एउटा पछाडि चाहिँ एनी टाइम बसिन्छ कि यिनीहरू चाहिँ खतरै हो नि, बाबा डेन्जर। अनि नानी चाहिँ आजभोलि अलिक सुत्न खोजेको छैन, कस्तो झ्याउ गरेको छ कि।
अन्त नि शरम लाग्नु भएको कि त।
को के गर्छ त्यो जाबो?
त्यो चोरहरूले यस्तो।
तिनीहरूकै गल्ती।
मेरो त क्यान्सल भयो त यार।
किन त बाबु?
खै उतातिर नजाऊँ होला भन्नुभयो।
कहाँ
जानु
मनाली जाने उहाँ जानुहुन्छ अरे, जाने थियो कि अस्ति नै यहाँ झगडा भएको थियो नि त अस्ति नै, अनि त्यतातिर हिँडिरहेको छ अरे तिनीहरू भनेको, त्यही भएर।
ए हुन्छ नि बाबु।
म त आफू मात्रै पर्छ होला यहाँबाट जानु भनेको, अझै दुई तिनजना रहेछ टाढी छ।
बहिनी सन्चै?
तपाईँ?
ठिकै छु नानी। सानो नानीलाई सन्चै हुनुहुन्छ?
खाना खानुभयो?
खाना नानी अब खानु।
ए उहाँ
राम्रोसँग ख्याल गर्नु है नानीको।
मलाई खोल्सी मल कि टाढी?
जाँदैन भयो हामी।
कस्तो क्यामेरा पनि रातो देखायो कि है। भोक लागेको उसलाई चाहिँ एकदम धेरै। यतातिर त्यो रिसाइरह जाँड बनाएर ड्याम के ड्याम दिनु पऱ्यो भनेको। ठिकै छ, जाँड त धेरै ऊ छैन, यति भए पुग्छ है, पुग्छ यति भए तपाईँलाई। यत्रो जाँड खान सक्ला र अमिलो जस्तो छ।
चाहिँ यसरी बनाउँछ कि। सुत्न माने होइन अझै। मम्मीको तातो हावाले भेटेछ कि, ए तातो हावा कि के भन्छ अरे भन्नु न,
के भने मैले बुझेको छैन।
तातो केले भेट्छ अरे?
केले भेट्छ के खानु?
आमाको तातो के बाफ कि के भन्थ्यो, अनि गु भन्नु अब धेरै बाक्लो भयो क्या, यत्तिको त खान्छ होला। ल फेरि मातेर बच्चा नै हेरेर बस्थ्यो भने
गिलास लिएर आउनु है।
गिलासमा हुन्न।
तपाईँ आफै खानु।
ल यति खायो भने चाहिँ आज चाहिँ शान्त ल यहाँ राखिदिउँ। म त खानै मन लागेन, मन नखानेको। म चाहिँ कपडा सपडा सब फुकालेर बसिसकेको। किन बसेको भन्दाखेरि त अब थाहै पाइसक्नु भयो होला। अब उता नगएको के, किन भन्दाखेरि उतातिर अलि अस्ति नैतिर अब सँगौँ भएको थियो नि त, त्यही भएर अलि उताबाट दाइहरू पनि फर्किनु भयो अरे। अनि त्यही भएर म पनि अब नगएको। यहाँको फुपू हुनुहुन्थ्यो, फुपूलाई पठाएँ पैसा चाहिँ उता हाल्नुपर्ने पैसा चाहिँ फुपूलाई पठाएर हजुर कपडा सबै फुकालेर बसेको। त्यही नि मलाई हिँड्न पनि मन लागेको थिएन, झन् मलाई राम्रो पनि भयो, सजिलो पनि भयो। कपडा सब फुकालिसक्यो, जुत्ता पनि फुकालिसक्यो यी। ओहो कस्तो राम्रो हावा आएको है, सर र फेरि कपडा निकाल्नु पर्ने छ। अस्ति पनि कपडा सब है धोएर सुकाएर राखेको, हावा चल्दाखेरि त छैन यार, सब गएछ लात्राङ लुत्रुङ, कता हो कता हो उडाइदिए। गयो गयो गयो। मेरे नाल ना मिले तु मर जावा साइली, म त तिमी बिना मरिहाल्छु है। जाँड खानु नि त होइन नखाने? ए स्वाड हानिदिइसकेछ नि त नानीले त। स्वाट्ट खाएर बसिरहनु भएको रहेछ कि, कति बाटो कि है खाएर नि अझै। ओइ ओइ पुकुली, तपाईँको त यहाँ के आँदै यो? अनि यतापट्टि नि खाँदा यस्तो हो नि हो त्यो। अनि मलाई के हेरेर मपट्टि मात्रै हेरेर निन्द्रा चाहिँ लाहा, सुत्ने चाहिँ होइन, सुत्ने चाहिँ होइन, मलाई पनि निन्द्रा लाहा, म त ढल्छु ढल्छु। ऊ चाहिँ जति निन्द्रा लाइन नढल्ने रहेछ क्या। जाँडेर आधी भर्को थियो,
खाएन है, नाटक नपार्नु, जे पनि कुरा
खाइसकेको यति मात्र बाँकी। किन खाएन भने ल खाएको हो कि? ए त्यसै यार, म यहीँबाट खाइदिउँ। मिठो। त्यो मोबाइल हेरेको ल
हुन्न, त्यसरी देखाउनु।
पुग्यो। म खान्न अब, कहिले खान्न, जिन्दगीमा खान्न भन्दिनँ, अहिले एकछिनमा खाइहाल्ने हो त फेरि। Shit.
अथ गाउँछ भने बिर्सिर। मेरे नाम ना मिले तु मर जावा मर जा। हेर्नु रुनु खोजेको कस्तो अनुहार बिगारेको। हेर्ने हो, हेर्ने हो, तपाईँहरूले हेर्ने हो। हाम्रो पुन्चुलाई मुन्यो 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 बोल्दिन्न। हेलो भन्नु, हेलो भन्नु। कसले फोन गर्नु? मम्मीले होइन रुको रुयो। मम्मी, बहिनी, कता हो बाबा, म, अनि यता छोरी, यता बुढी, यता म। ल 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 ल।
के गरेर कि?
हजुर, मेरो नेट स्लो हो कि अरू सबैको नेट स्लो हो थाहै छैन। मेरो छ
4 किलो। 4 किलो।
4 किलो पुगेछ।
आज ननुहाएको भनेको नभए अरू दिन त नुहाइरहेको हो। अनि त्यही माथि आज कहाँ जान निस्किसक्यो भन्दाखेरि अहिले चाहिँ अघि त्यहाँ जोख्न गएको ठाउँबाट चाहिँ के भनेको भनेदेखि उता के भन्छ वडा कार्यालय गएर जन्मदर्ता बनाऊ भनेर चाहिँ उहाँबाट फोन गरिदिइसक्नु भएको छ। ल ल भने अब जान्छु, अब बनाइदिन्छ अब भन्ने बनेको छ। अब भनिसकेपछि बनाइदिनै पऱ्यो नि त, त्यही भएर जान लाग्यो मैले जन्मदर्ता बनाउन। अस्ति पनि गएको थिएँ, अस्ति बनेन, थाहै भयो होला तपाईँहरूले पनि। अनि आज चाहिँ बन्छ जाऊ भने, अनि त्यही भएर अब टाप यहीँ सामानहरू बोकेर टाप कुद्न लागेको म। अस्ति त सिर्फ नागरिकता मात्र बोकेर जान लाग्थेँ, तर आज चाहिँ सबै छ यहाँ डकुमेन्ट। मैले अस्ति चाहिँ के हो भने मोबाइलमा थियो फोटोहरू चाहिँ, तर त्यो फोटोहरूबाट भएन नि त। अनि त्यति मात्र नि होइन, त्यहाँ हुँदैन पनि भनेको थियो। अनि आज चाहिँ सबै डकुमेन्टहरू लिएँ, त्यहाँबाट पनि भनिदियो, उता फोन गरेर यस्तो उस्तो सबै बनाइदिनु भनेर ल ल भन्नुभयो। अनि त्यही भएर जानु लाग्यो। कस्तो यहाँ उठ्छ कि जतिखेर नि यार, सुत्न यार, यस्तरी सर्लक्क यस्तरी सुते पो है, कस्तो खतरा है। एआई नै युज गरे के हो। त्यसलाई जाउँ भनेको 1 घन्टा भइसक्यो, त्यो अझै टोइलेटतिर हिँडाइ नै छ। गाह्रो छ नि यार मलाई। पानी पनि टिक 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 झरेर आएको छ अलिअलि। पानी चाहिँ जे होस् उहाँ पुग्नेसम्म चाहिँ नपरोस्, पुग्ने नपुग्दै पऱ्यो भने चाहिँ फेरि यो भिजिन्छ कि, त्यही भएर तनाव हुन्छ, नपरोस्। त्यसलाई आउन 1 घन्टा भइसक्यो, अब जान झन् 2-3 घन्टा लाग्छ। भएन अझै जाउँ। अब निस्किएको, पानी परिरहेको छ कि। फोटोकपी होइन के लेमिनेसन भनेको त्यो ऊ के भन्छ त्यो प्लास्टिक टाँस्ने
अनि फोटोकपी
गर्ने
अटो
बोलाइसक्यो। कति भयो तपाईँ आएको यहाँ? ठ्याक्कै कति भयो खै, 4 भनेपछि 1 घन्टा भएछ है। 1 घन्टा होइन, 1 घन्टा 15 मिनट भएछ। बिचरा त्यसै आउनु पऱ्यो, नानी बोकेर घुटुटु दौडेर आउनु पऱ्यो। अटो आयो के हो होइन, कहाँको अटो आउनु। त्यो सचिव त कस्तो झ्याउ कि, त्यो सचिव त कस्तो झ्याउ गर्ने कि, ल्याङ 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 बोल्यो भने एकपट्टि काम नगरेर एकपट्टि बोल्ने यताउता गरेर बस्छ यार, झ्याउै लाग्ने। यत्रो बेर भयो, हामी 2 बजे यहाँ आइपुगेको। त्यहाँबाट यहाँ 15 मिनटमै आइपुग्यो। अनि त्यहीँबाट 2 बज्यो भनेको, यहाँ आइपुग्दा ठ्याक्क 2 बज्यो। यहाँ 2 घन्टा बस्नु पऱ्यो, 2 घन्टा। अब उताबाट फोन गर्दाखेरि चाहिँ पर्दैन भनेको थियो, अनि फेरि यता यहाँ आएपछि चाहिँ फेरि बुढी पनि चाहिन्छ भनेर भन्छ। अनि तपाईँले अनि अघि नै फोनमा त पर्दैन भन्नुभयो होइन भनेको, अनि कहाँ फोनमा भनेर हुन्छ, फोनमा र त्यो यसरी बसेर कुरा गरेको कहाँ उस्ता उस्तै हुन्छ त, फरक फरक भइहाल्छ नि त्यो। कस्तो रिस उठ्ने खालको कुरा गरेको। त्यो अब दुईजना आइयो अनि जन्मदर्ता बनिसक्यो, त्यहाँ लेमिनेसन गर्न दिएको छ। अब जाने यहीँनिर बस्दा बस्दा झ्याउ लागिसकेको छ कि। अनि अब कति अब आधी घन्टामा त पुग्छ होला। अटो पनि बोलाएको छु, अब अटो नि आउँदै होला सायद, त्यहीँ आउँछु बस्दै गर, कतै नगएर त्यहीँ बस भन्नुभयो। बस्दै गर्ने म त साइकलमा आएको हो, अनि उसलाई चाहिँ अटोमा पठाएर म चाहिँ साइकलमा धन चढेर जानु पर्ला नि, के छ र अब जाने के झ्याउ मात्रै जे गर्दा पनि यार होइन। हामी चाहिँ निस्किसकेको, अनि उनीहरूलाई मैले अटोमा पठाइदिएँ, अनि म पनि अब जाँदैछौँ भनौँ न, अब जान्छौँ कि जाँदैछौँ। मलाई फेरि अलि भोक लागेर टाउको दुखिरहेको छ, भिडियो नगरौँ होला अहिले, सिधै म माथि पुगेर गर्छु। अब घर पुगेर उनीहरू नि पुगिन्छ, अनि म त झन् साइकलमा, उनीहरू अटोमा, उनीहरू अगाडि पुगिहाल्छ नै। त्यसरी भयो नि म माथि घर पुगेर गर्छु भनेर सोच गरेँ कि। फाइनल्ली हामी चाहिँ घर आइपुगिसकेको, अनि आज बल्ल बल्ल गरेर 2 दिन गरेर यो बनाइयो। यो के हो त, यो बनाइयो। अब ढुक्क भयो कि अस्ति गएको, अस्ति त बनाउनु पाएन, आज गएर बनाइयो। अब यति भएपछि पुग्छ, के पुग्छ भन्ने हो र। भर्खर भात खाएको, अलि ढ्याउ आइरहेको कि। यो हाल्छु पहिला। म एक्लै जाँदा नहुने रे, यहाँबाट फोन गरेर सोद्धाखेरि चाहिँ हुन्छ पर्दैन, एक्लै आएर गर्दा नि हुन्छ भनेको थिएँ। उहाँ गएर अनि भन्छ कि दुईजना चाहियो यताउता, कस्तो नि वडा कार्यालयमा पनि कस्तो किचकिचे मान्छेहरू मात्र राख्ने कि। मलाई चाहिँ झ्याउ लाग्छ, जे काम हो त्यो फ्याटफुट्ट गरेर पठाइदिने खालको हुनुपर्छ क्या। त्यो यस्तो दिमाग खाएर बस्छ, त्यस्तो मान्छेहरू चाहिँ नराखिदिनु, मलाई चाहिँ मन परेन त्यो मान्छे लास्ट किचकिचे के। अब गरिदिने चिज बन्ने चिज त बन्छ भनेर अब बनाइदिइहाल्ने हो नि त, अब बन्दैन भनेर किचकिच किचकिच गरेर बस्छ, त्यहाँ कहाँ मन पर्दैन त्यस्तो मान्छेहरू मलाई। सो आजको लागि यति नै, बाई बाई, टेक केयर सबैजनालाई, हस्त धन्यवाद फुल भिडियो हेरिदिनु भएकोमा।